My God, speechless. कति धेरै फुलेको के, झपक्कै झपक्कै। Hello everyone, good afternoon from Godavari है। म चाहिँ आज चाहिँ गोदावरी आएको छु बहिनीहरूसँग। बहिनीहरूको साथीहरू पनि कतिजना, चारजना छ। उनीहरू उता फोटो खिच्दैछ। अनि यहाँ चाहिँ गोदावरीमा चाहिँ अहिले चाहिँ एकदम हरियाली सिजन छ नि त। अहिले बर्खायाममा चाहिँ एकदम हरियो भइरहेछ। अनि अब अरू बेला नि भिडियो त बनाइरहेकै हो, अलिक हिउँदो महिनामा विन्टर सिजनमा, अब अहिलेको रेनी सिजनमा पनि भिडियो बनाइदिनु त भनेर मैले चाहिँ भिडियो गर्दैछु। हजुरहरू हेरेर साथ दिँदै गर्नु होला। वाउ, यस्तो राम्रो छ कि, यस्तो राम्रो। अनि यता पनि यस्तो छ है। अनि यतातिर एकदम हरियाली छ है। यो हरियो चाहिँ एउटा गेट जस्तै छ। यो चाहिँ खासमा चाहिँ हिउँदो महिनामा चाहिँ सुकेर यो चाहिँ एकदमै खैरो मात्र हुन्छ भने अहिले चाहिँ हरियाली चाहिँ एकदमै राम्रो भइरहेछ, एकदम लामो छ यस्तो। तर पानी पनि पर्न खोजिरहेछ। अनि बहिनीहरू यता छ। अनि यहाँ चाहिँ लोटस पनि कस्तो दामी फुलिरहेको छ क्या साथीहरू, म हजुरहरूलाई देखाउँछु। पानी पनि पर्न सुरु भयो आउने बित्तिकै। लोटसको सिजन रहेछ क्या अहिले चाहिँ। कस्तो राम्रो फुलिरहेको छ। 1 2 3 4 5 6, धेरै नै फुलेको रहेछ। यता पनि छ लोटस। म चाहिँ यताबाट जान्छु माथि अर्को बाटो। यहाँनिर चाहिँ हाम्रो साइली माया सन्जु मायासँग पहिला हामी आउँदाखेरि यहाँनिरको फोटो छ, मिस गरिरहेको छ है सन्जुलाई। अनि यो चाहिँ लिली होला यो फुल चाहिँ खासमा चाहिँ, तर भर्खरै फुल्न लाग्दै रहेछ, कोपिला लाग्दै रहेछ, तर एकदम राम्रो छ है। वाउ, यो निशब्द छु, स्पेसलेस छु। यहाँ चाहिँ रक गार्डन। ओहो, यो चाहिँ के छ, सायद लोटस नै हाल्नु भएको थियो होला, तर फुलेको छैन। अनि यहाँ चाहिँ यस्तो छ है। फुलहरू चाहिँ निकै खालको छ, तर मलाई नामै थाहा छैन है, नाम थाहा छैन। अब यो चाहिँ सिजन रहेछ, अब यो फुल्दाखेरि चाहिँ झन् कति राम्रो देखिन्छ। बोर लागिरहेछ भने चाहिँ हजुरहरूलाई मौसमले साथ दियो भने चाहिँ एकचोटि भिजिट गर्नुहोस् गोदावरी है त। अहिले चाहिँ किनकि बर्खा याम सुरु भइसक्यो नि त, अनि झरी बादल पनि गर्न सक्छ। हामी त नजिकै एउटा शान्तिवनबाट आएको, तर पनि आउने बित्तिकै पानी पर्यो साथीहरू। अब हामी कता कता जान्छौँ, भिडियो चाहिँ खासै लामो हुन्न होला, म थोरै थोरै अपडेट गराउँछु किनकि यहाँको भिडियो चाहिँ एकदमै धेरै छ, किनकि गोदावरी बस्ने मान्छे सिजन सिजनमा आउँछु। बहिनीहरू फोटो खिच्दैछ, यता बहिनीहरू छ, यता क्यामेराम्यान। ल हो। अनि यता चाहिँ एकाडेमिक टुरमा पनि आएको रहेछ है केटाकेटीहरू, यति धेरै माथिदेखि माथिदेखि। उतापट्टिको बाटो चाहिँ एकदमै राम्रो छ, माथिबाट निकाल्यो भने चाहिँ राम्रो देखिन्छ, तर म चाहिँ यहाँ अनफर्चुनेटली यता आएको छु तलतिर। अनि साथीहरू यो चाहिँ कतिजनाले चिन्नुहुन्छ है, यो चाहिँ हाम्रोतिर चाहिँ अछामी भन्छ। यसको चाहिँ आलु चाहिँ ऊ के अरे केले पो लाउँछ, सुँगुरले खुवाउँछ, तर यो चाहिँ अलिक सानो खालको रहेछ। अनि यता चाहिँ यही फुल यही गार्डन, यो चाहिँ बिसुले होला। अनि यहाँ चाहिँ वा कस्तो राम्रो कुकुर आउँदैछ भनेको, हेलो गयो। यता यस्तो राम्रो छ हेर्नुहोस् त हो। अनि बहिनीहरू चाहिँ यहाँभित्र छिर्यो होला सायद। यो चाहिँ एकदमै राम्रो गेट बनिरहेको छ अहिले चाहिँ। यो चाहिँ अहिले उयो रेनी सिजनमा चाहिँ यसको सिजन रहेछ, एकदम हरियो राम्रो देखिन्छ। भित्र चाहिँ गेट छ। अनि यो चाहिँ विन्टर सिजनमा चाहिँ एकदमै सुकेर लहरा मात्र हुन्छ, खैरो ब्राउन।
र पनि राम्रो चाहिँ राम्रो देखिन्छ। म भित्र छिर्छु यता। अन्धकार रहेछ त यहाँभित्र त, केही देखिँदैन बहिनीहरू, अन्धकार रहेछ, देखाउँदैन। म उता जान्छु, यो गेट कति लामो छ भनेर बहिनीहरूले नदेखाउनै भिडियोमा भन्दैछ। अनि हो यस्तो छ भित्र चाहिँ, यस्तो लहरै लहरा छ, बाहिर चाहिँ हजुरहरूले देखिहाल्नु भयो एकदमै हरियो छ। ओहो, अनि पछि यो विन्टर सिजनमा चाहिँ यो पातहरू केही हुँदैन, अनि हो यस्तो लहरा मात्रै हुन्छ क्या। अनि एकदमै विन्टर सिजनमा पनि ओके, रेनी सिजनमा त झन् बेस्ट नै हुने भइहाल्यो। एकदमै धेरै धेरै फुलिरहेछ। अनि यता चाहिँ यस्तो गेट बनाइरहेको छ। वाउ, कस्तो दामी हेर्नुहोस् न। यो चाहिँ सबै बाँस हो क्या, हाम्रो गाउँतिर चाहिँ यो के भन्छ, यसको घाँस खुवाउँछ वस्तुहरूलाई। अनि यसको नाम चाहिँ के रहेछ हौ, के बरा फलेको पनि थियो माथि अघि मैले, तर भिडियो चाहिँ लिइनँ। फल्दो पनि रहेछ, खान पनि मिल्छ अरे। पानी पर्न सुरु भयो नि त साथीहरू। यतातिर एकदमै मान्छेहरू चाहिँ चहलपहल भइरहेछ है। हजुरहरू पनि टाइम मिल्छ भने, फ्री हुनुहुन्छ भने चाहिँ यसो टाइम म्यानेज गरेर आउनुहोस्, एकदम मजा लिनुहोस्। नेचर लभर हुनुहुन्छ भने चाहिँ। पानी पर्यो हौ, पानी पर्यो, के गर्ने, पानी पर्यो, पानी पर्यो। अनि यो पनि फुलै रहेछ। यता चाहिँ हाम्रो गाउँतिर चाहिँ बाख्राले घाँस खुवाउँछौँ, खोल्सातिर पाउँछ। अनि यसको घाँस एकदम मजाले बाख्राले भेडाले खान्छ, भेडाले त खान्छ कि खाँदैन थाहा भएन, हाम्रो घरमा बाख्रा छ अनि बाख्राले चाहिँ खान्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदमै राम्रो ठाउँ छ। अनि wow, what beautiful gate. अनि यताबाट नि बाटो छ, यता पनि छ, यता यता एकदमै धेरै राम्रो देखिरहेको छ है। अनि यहाँको गार्डनहरू चाहिँ प्रायः जापानिज स्टाइलमा बनेको गार्डनहरू हो। यो चाहिँ पाषाण ढुङ्गे बाटिका र गार्डन र यहाँदेखि भित्र छिर्यो भने चाहिँ ढुङ्गै ढुङ्गा छ यतातिर। यो हल्का तर बोट बिरुवा धेरै छ, पुग्नु हुँदैन। अनि यस्तो छ। ल है त, अब म चाहिँ उता पारिपट्टि मेन गार्डन चाहिँ उता छ क्या, फुलहरू चाहिँ प्रायः चाहिँ त्यता पाउँछ। अनि त्यता चाहिँ गएको छैन, यता अहिले चाहिँ जङ्गल एरियातिर मात्रै घुमिरहेको छौँ। बहिनीहरू त अगाडि नै गइसक्यो, म चाहिँ भिडियो बनाउँदा यहाँ पछाडि पछाडि जाँदैछु। बहिनीहरू गइसक्यो। अनि यहाँ चाहिँ के हजुरहरूलाई थाहा छ, नेपालमा फुल फुल्ने र नफुल्ने गरी करिब 12,000 प्रजातिका वनस्पतिहरू पाइन्छ अरे। यहाँ चाहिँ क्या यो गोदावरीमा चाहिँ राष्ट्रिय वनस्पति उद्यानमा चाहिँ। अनि नेपालमा 12वटा वनस्पति उद्यानहरू रहेका छन्, त्यो मध्येको चाहिँ एउटा यही हो राष्ट्रिय वनस्पति उद्यान। गोदावरीमा 1000 भन्दा बढी प्रजातिका वनस्पतिहरूको संरक्षण गरेको छ अरे। एकदमै राम्रो छ। अनि यहाँ चाहिँ उन्यु बाटिका, यहाँभित्र चाहिँ उन्युहरू पाउँछ। म हजुरहरूलाई नि देखाउँछु। अनि बाहिर पनि छ उन्यु। अनि यहाँ चाहिँ तर लक गरेको रहेछ, भित्र चाहिँ सबै उन्यु बाटिका छ। म हजुरहरूलाई सरर देखाइदिन्छु एकचोटि भ्यू चाहिँ। त्यहाँबाट पानी चाहिँ हिँड्दो रहेछ, यहाँ माथिबाट चाहिँ पानी परिरहेछ नि त। उन्यु हाम्रो गाउँतिर चाहिँ सोत्तर काटेर हामी चाहिँ वस्तुलाई सुँगुरहरूले लाउँछौँ अनि मल हुन्छ यता चाहिँ सबै। वाउ, एकदमै राम्रो गार्डन बनाएर राखेको रहेछ। त्यो पछाडिबाट जान्छु, यता पनि छ। वाउ, उन्यु भित्रभन्दा त बाहिरको राम्रो भएको रहेछ उन्यु त। वालावाधेन भन्छौँ क्या हामी चाहिँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदमै राम्रो साँगो छ। अब फोटो खिच्यो भने त एकदमै राम्रो आएको थियो। अब म एक्लै भिडियो बनाइरहेको छु। बहिनीहरू कहाँ पुगिसक्यो, पाँचजना छ, उनीहरू एउटै ब्याचको, उनीहरूको मन मिल्ने। म भनेको दिदी परेँ, दिदी एक्लै नै छु है। अघि चाहिँ उता पारीबाट गरेको मैले भिडियो, अहिले चाहिँ यता अर्कोपट्टि आइसकेँ। अब यहाँदेखि उता जाँदैछु म। हजुरहरू चाहिँ म सँगसँगै हिँडिदिनु होला है त। यहाँनिर चाहिँ अब एउटा सानो वाटरफल छ क्या साथीहरू, झर्ना, तर पनि एकदमै राम्रो देखिन्छ। गोदावरीमा चाहिँ पानी चाहिँ एकदमै मजाले नै पाइन्छ है। अब बर्खा टाइममा त झन् पानीको मुल फुटेर चाहिँ एकदमै राम्रो देखिन्छ। अनि यहाँ चाहिँ चराचुरुङ्गीहरू पनि एकदमै पाउँछ नि त। आवाज कतिको सुन्न सक्नुहुन्छ हजुरहरूले, एकचोटि फिल गर्नुहोस् है त। मैले चाहिँ सुनिरहेको छु, हजुरहरूले चाहिँ सुन्नुभयो कि सुन्नु भएन I don't know सखीहरू। अब म चाहिँ झर्ना भएको ठाउँमा आइपुगिसकेँ। यहाँ चाहिँ माथिबाट चाहिँ यसरी गेट बनाएको छ। अनि यता चाहिँ यो हरियो के भन्छ हौ, सिङ्गाने भन्छ कि मालिङ्गो भन्छ थाहा छैन। मेन चाहिँ राष्ट्रिय वनस्पति उद्यान चाहिँ यता, मेन गार्डन चाहिँ यता हो। हामी चाहिँ उता उताबाट आयौँ। अब यहाँनिर चाहिँ छ है त झर्ना। यस्तो यहाँबाट यस्तो चाहिँ हजुरहरूले देखिहाल्नुभयो है। अब म चाहिँ यता आइसकेँ, बहिनीहरू चाहिँ भित्रै छिरिसक्यो कि के भनेको चाहिँ झोक्केमा हो, त्यहाँ परको चाहिँ बहिनीहरू पो होला भनेको त होइन रहेछ। यता चाहिँ शौचालयहरू छ, टोयलेटहरू। अनि यता चाहिँ एकदमै पिस राम्रो छ, तर यहाँ चाहिँ मान्छेको चाप बढी भयो क्या त। नत्र यो खाली खाली भयो भने चाहिँ एकदम राम्रो देखिन्थ्यो। अनि यहाँभित्र चाहिँ फुलहरू एकदम राम्रो देखिरहेको छ है। मोबाइलले चाहिँ कतिको र खासै राम्रो क्याप्चर गरेको छैन होला, तर रियलमा हेर्दा चाहिँ एकदमै राम्रो छ। बहिनीहरू कहाँ गयो? भित्रै छिरिसक्यो होला, म भित्रै जान्छु अब। यो फुल चाहिँ सबै गइसकेछ, पिटुनिया चाहिँ सिजन अफ भइसकेछ। के भयो क्यामेरालाई पानी पर्यो कि के हो? ल अब चाहिँ राम्रो आयो। यस्तो छ। अनुमति बिना प्रवेश निषेध अरे, no entry without permission. Okay, म बाहिरदेखि देखाइदिन्छु। यहाँ चाहिँ फुलको बिरुवाहरू छरेको रहेछ। के हो यो फुलको नाम थाहा छैन। ठुलो ठुलो भइसकेछ अनि सानो सानो पनि कति धेरै दल छर्नु भएको रहेछ। पछि अब यही बिरुवा चाहिँ सारेर चाहिँ ढकमक्क बनाउनुहुन्छ। अहिले चाहिँ यो फुलहरू चाहिँ सिजन अफ भएछ, पानी परेर सबै कुहिन थालेछ, खासै राम्रो छैन। अनि यहाँ माथि देख्न सक्नुहुन्छ, वाउ, यहाँनिर चाहिँ एकदमै भिडियो सुटिङहरू नै हुन्छ क्या। एकचोटि आइजेले पनि यहाँनिर यही घरनिर सुटिङ गरेको थियो नि, उनीहरूको फर्स्ट भिडियो होला सायद, एकदमै चलेको थियो। कति घन्टामै मिलियन भ्युज पुगेको थियो। यहाँ पनि थियो है, एकदमै राम्रो पानी परिरहेछ, कस्तो राम्रो। बहिनीहरू कहाँ पुग्यो, म त उनीहरूलाई त देख्नै सकिनँ त। अनि यहाँ चाहिँ बिचरा आमाले चाहिँ सफा गर्दै हुनुहुँदो रहेछ। ल यस्तै हो, माथितिर जान्छु। हाँस्दै हुनुहुन्छ। कृपया यस वाटर फाउन्टेनको वरिपरि रहेको फलामको रेलिङमा नचढौँ, उडानका नियमहरू पालना गरौँ। ल सबैले पालना गरौँ, रेलिङमा नचढौँ। अनि यता चाहिँ ब्युटिफुल हाउस हजुरहरूले देखिहाल्नुभयो। ल म चाहिँ यता जान्छु, यताबाट माथि जान्छु। पानी परेर एकदमै ऊ चाहिँ सिन चाहिँ खतरा आइरहेछ। सबै जापानिज स्टाइलमा छ यो गार्डन चाहिँ।
नटिप्नु हेर कोपिला नचुट्नु पाप लाग्दछ, नचेत्नु फुल नानी हो, दया र धर्म भाग्दछ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो चाहिँ खै कति कक्षामा नेपाली बुकमा छ है, मजाले यहाँ चाहिँ लेखिदिनु भएछ। नटिप्नु हेर कोपिला नचुट्नु पाप लाग्दछ, नचात्नु फुल नानी हो, दया र धर्म भाग्दछ भनेर हामी चाहिँ गाउँथ्यौँ। अहिले त गाउनै बिर्सिसकेँ ल पनि। यो पनि कस्तो राम्रो भइरहेको रहेछ हौ फुल त। अनि यो चाहिँ गुराँसै भन्छ, तर एक प्रजातिको खोइ के गुराँस हो थाहा छैन मलाई, नामै याद छैन मलाई। ल क्यामेरा र भिडियो त पज गर्नै मन लागेन त हौ, एकदम राम्रो राम्रो देखेको देखेकै छ त। माथितिर चाहिँ नर्सरीहरू छ, प्रायः सबै बिरुवाहरू छ यहाँभित्र चाहिँ। म चाहिँ जाँदिनँ साथीहरू, अब यतातिर जान्छु अनि हजुरहरूलाई उताबाट घुमेर आउँछु। अब म चाहिँ यहाँदेखि सट्ट उता जान्छु, यहाँ माथिदेखि तलको पनि एकचोटि भ्यू देखाउँछु। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, माथि पनि रेलिङ बनाएछ, पहिला त रेलिङ थिएन, यहाँ चाहिँ थियो। चाहिँ उता जान्छु। बहिनीहरू कहाँ गयो? वा कस्तो राम्रो। ए माथि रहेछ। ओ माइली कन्छी आऊ न, आऊ यहाँ तल। माथि पो पुगेछ बहिनीहरू त। वा कस्तो राम्रो हेर्नुहोस् त, आमामा एकदमै खोलिरहेको छ है। म त यता सरर जान्छु, हजुरहरूलाई देखाउँछु नि त। स्टप भयो, कन्टिन्यू देखाउनु भनेको थिएँ। बिचरा पिटुनियाहरूको चाहिँ दिन गएछ, अब पानी परेपछि पानीले धेरै बिग्री गयो। यता पनि गेट छ यता यस्तो। पहिलाको भिडियो र अहिलेको भिडियो हेर्नुहोस्, सफाइ जज गर्नुहोस्। विन्टर सिजनमा पनि तर राम्रो त राम्रै हुन्छ, यतिको हरियाली चाहिँ हुँदैन। मार्बल डाँडा चाहिँ यहाँ माथि छ है, मार्बल डाँडा यहाँ, तर खासै क्लियर देखिरहेको छैन होला। त्यहाँ माथिबाट त झन् यहाँ गोदावरीको त भ्यू त एकदम बबाल देखिन्छ, मिस नगर्नु होला। यहाँ आइसकेपछि माथि जानलाई म चाहिँ गइसकेको छु, त्यही भएर गइनँ। यस्तो छ है, कहाँ गयो बहिनीहरू त माथि गयो, म चाहिँ जाँदिनँ, अल्छी लाग्यो। त्यहाँ चाहिँ सबै त्यहाँभित्र चाहिँ नर्सरी छ क्या, प्लान्टहरू छ, सबै बिरुवाहरू छ। अनि ओहो यहाँ त त्यो फुल फुलिसकेछ त, के भन्छ भोगेचा भन्छ क्या हाम्रोतिर चाहिँ, कस्तो मिठो बास्ना आउँछ। वा सेतै फुलेछ त, यसको पात टिप्न पाए नै हुन्थ्यो। ल यहाँनिर म चाहिँ छु, बहिनीहरूलाई वेट गरिरहेको छु। बहिनीहरू चाहिँ माथि छ, बहिनीहरू कुन बेला आउँछ भनेर। छिटो अब बहिनीहरू कहाँ गयो? वा हेर्नुहोस् त, यसको नाम चाहिँ यहाँ चाहिँ ऊ लेखेको रहेछ, रुख कमल अरे के, रुख कमल, कमल जस्तै बास्ना आउँछ। अनि त्यही भएर रुख कमल। बोट चाहिँ एकदमै ठुलो, अनि कस्तो ठुलो ठुलो फुलेको पनि हुन्छ, हेर्नुहोस् न। वा यसलाई चाहिँ एउटा झरेको भए नि टिपेर सुँग्दै जान हुन्थ्यो, के गर्नु भनेको जस्तो हुन्न है। कोपिला हेर्नुहोस् त कस्तो ठुलो फुलेको फुल हेर्नुहोस् त यहाँनिर। अह साह्रै राम्रो। बहिनीहरू आएर यहाँनिर फोटो खिचिदिन्छ कि भनेको आएन। अनि यहाँ चाहिँ गेट हेर्नुहोस् है, हो यता छ यस्तो है। अनि उताबाट यो मान्छेहरू जाँदै गर्नुभएकोबाट उताबाट घुमेर यताबाट आउनुपर्ने हुन्छ। अनि यहाँ तल्लो ग्राउन्ड पनि एकदमै राम्रो छ, हेर्नुहोस्। ओहो म त यहीँ भुलेको भुलेकै भएँ त हौ। साह्रै राम्रो फुल, फुलहरू त दामी दामी छ त।
पिसफुल चाहिँ भोलि चाहिँ चढिनु पर्यो। अनि यहाँ चाहिँ म्युजिक लगाइदिन्छु, साउन्ड। यो फुल कस्तो राम्रो, हो हेर्नुहोस् त, के रहेछ यो फुलको नाम? ओहो कस्तो राम्रो देखेको। पानी परेर अनि फेरि यसमा पानीको फोका फोकासँग पानीको फोका जस्तै एकदमै राम्रो, एकदमै राम्रो। मेरो पेन्ट सबै भिजिसक्यो। बहिनीहरूसँग भेट नहुने भयो मेरो। अनि त्यहाँनिर चाहिँ एकदमै राम्रो बगेन भ्याली फुलिरहेको रहेछ हो। अहिले पो रहेछ यसको सिजन त, देखाउँछु ल हजुरहरूलाई पनि। यता चाहिँ यस्तो छ, मैले अघि माथिबाट चाहिँ देखाएको थिएँ। यस्तो छ यो अजम्बरे पनि सबै बिचरा पानी परेपछि सबै कुहिहाल्छ क्या यो, धेरै पानी भएपछि त, जति चाहिनु पर्ने हो त्यतिभन्दा बढी भएपछि त। अनि हेर्नुहोस् त, वा बगेन भ्याली कस्तो राम्रो छ है। बोट चाहिँ सानो, माथि चाहिँ एकदमै राम्रो। वाउ कति धेरै फुलेको के, झपक्कै झपक्कै के भन्छ यो, आमामा वाह कस्तो राम्रो। Oh my God, speechless. ल यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, फुलकै सेप, खै के के को सेप बनाएको हो, एकदमै राम्रो। निलकाँडा लभ सेप पनि छ यहाँनिर, लभ सेप। अनि यहाँ पनि लभ सेप, लभ सेप। फोनमा ब्याट्री सक्यो, अब चाहिँ घर जानुपर्ने हुन्छ। यो फुल चाहिँ के हो, पहिला नि मैले नाम चाहिँ भनेको थिएँ, पिपल पाते। एकदम राम्रो। बहिनीहरू कहाँ गयो? यो पनि एकदम छे किरा। अनि त्यो ठाउँमा म चाहिँ अब आइपुगेँ लगभग। ओ यहाँ त रुखमा पनि फुल रोपेको रहेछ हौ, हेर्नुहोस् न, रुखमाथि माटो भरेर रोपेको आइडिया चाहिँ लगाउनु भएकै छ। एकदमै राम्रो, एकदमै राम्रो, एकदमै। यो कुन फुल हो, एकदमै मजाले फुलिरहेको रहेछ, सेतो। अब चाहिँ हामी चाहिँ सायद घर फर्किन्छौँ। उता जङ्गल जङ्गलबाटै हुँदै मेन बाटो, मेन गेटमा चाहिँ हामी जाँदैनौँ, बाटो घुम्ती छ। बहिनीहरू कता गयो फोन गर्नु पर्ला। ए ऊ त्यहीँ रहेछ, ऊ त्यहीँ रहेछ बहिनीहरू। भेट हुनै गाह्रो भयो त हौ बहिनीहरू। तिनजना यहाँ बसिरहेको छ मजाले, दुईजना यता। आफै के को बोट यो त फलिरहेछ त। ए के को बोट रहेछ नि, तल गएर पढ्नु पाए त थाहा हुन्थ्यो। ओइ कान्छी, यहाँ बोट हाल्नु खाउँ त। सोमिकालाई हेर्नु लगाएको छु के हो, पढ्न गएर। जमी चमी समी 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 अरे समी फलिरहेको रहेछ।
क्यामेरामा चाहिँ खासै क्लियर देखेन होला, तर फुलिरहेको चाहिँ खान मिल्छ होला। यो सायद यो एउटा फल नै हुनुपर्छ। हंसराज, यो चाहिँ हंसराज हाम्रो घरमा पनि छ। कस्तो दामी फुल्छ नि, ब्लर आयो। हंसराज। Don't miss. ल साथीहरू, अब चाहिँ हामी चाहिँ घर हिँडेको। अब अहिले चाहिँ 4 बजिसक्यो है। हामी चाहिँ 1-2 बजीतिर आएको होला। एकदमै राम्रो लाग्यो मलाई चाहिँ, मन पर्यो एकदम रिफ्रेस नै, हरियाली। मान्छे भए पनि अहिले चाहिँ हरियाली, अनि पानी परेकोले गर्दा नि धुवा धुलो नि हुँदैन, एकदमै पिसफुल। चराहरू कराइरहेको छ, हजुरहरूले पनि सुनिरहनु भएको छ। सो बहिनीहरू यहाँ आउँदैछ। आजको दिन कस्तो रह्यो, कस्तो लाग्यो? आजको दिन कस्तो रह्यो बहिनी? कस्तो स्मारिका, कस्तो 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 दुईजना ट्विन्स गर्लहरू। ल आजको भिडियो चाहिँ यति नै। अघिको बाई बाई त भएन छ, से bye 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 everyone.